हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँको जस्तै आज पनि तपाईँहरूलाई म मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ। एकदमै फ्री भिजा फ्री टिकटसहित एकदमै भारी मात्रामा 105 जना नेपालीहरूको डिमान्ड आइसकेको छ फ्याक्ट्री वर्करबाट। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिने नै छु। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक प्रोफाइललाई फलो गर्नुहोला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईँले यस च्यानल र प्रोफाइल मार्फत एकैचोटि यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूको। साथीहरू, फेरि पनि 105 जनाको फ्री भिजा फ्री टिकटसहित मलेसियाबाट डिमान्ड आइसकेको छ। वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ। त्यसै डिमान्डलाई लिएर सानो भिडियो बनाउँदैछु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, यो कम्पनीको नाम रहेको छ Benchmark Electronics Malaysia SDN BHD, Benchmark Electronics Malaysia SDN BHD। त्यसै गरी यसको एप्रुभल डेट छ 2083 4 महिना 7 गते, भनेपछि साउनको 7 गते चाहिँ यसले स्वीकृति पाएको छ यो डिमान्ड प्रकाशित गर्नको लागि। साउनको 4 गते, साउनको 7 गते चाहिँ यसले स्वीकृति पाएर यो डिमान्ड चाहिँ प्रकाशित गरिसकेको छ र 105 जना पुरुषहरूको मात्रै माग भइआएको छ। त्यसै गरी यसको एलटी नम्बर छ 345402, 345402। यो एलटी नम्बर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यो डिमान्ड सत्य छ कि छैन भनेर यो एलटी नम्बर प्रयोग गरेर हेर्नुभयो भने तपाईँहरूले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर जस्ताको तस्तै विवरण पाउनुहुनेछ। कतिजनाको डिमान्ड हो, कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा डिमान्ड गएको छ भनेर र कति तलब छ, सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ यो एलटी नम्बर प्रयोग गरेर। जुन एलटी नम्बर चाहिँ वैदेशिक रोजगारको वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ। कुनै एउटा गुगलमा गएर dofe.gov.np search गर्नुभयो भने वैदेशिक रोजगारको पेज खुल्छ र वैदेशिक रोजगार विभागको पेज खुल्छ। त्यसमा गएर एलटी नम्बर प्रयोग गरेर हेर्न सकिन्छ। तपाईँहरूले पनि प्रयोग गरेर हेर्न सक्नुहुनेछ। र कम्पनी यो 105 जना फ्याक्ट्री वर्कर भनेर यहाँ डिमान्ड छ र 1700 हो बेसिक तलब भनेको 1700। त्यसै गरी दिनमा चाहिँ 7.5 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ भनेको छ भने हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने छ भनेर यहाँ लेखिएको छ डिमान्डमा। र त्यसै गरी कम्पनीले खाने सुविधा चाहिँ दिएको छैन, बस्ने सुविधा भने कम्पनीले दिएको छ र ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ। त्यसै गरी करार अवधि भनेको चाहिँ 2 वर्षको लागि हुनेछ। करार अवधि 2 वर्षको लागि हुनेछ। तपाईँहरू यहाँ आउनुभयो भने 2 वर्षसम्म तपाईँहरूको एग्रिमेन्ट हुनेछ, 2 वर्षसम्म बस्नुपर्नेछ। त्यसपछि तपाईँहरूलाई चित्त बुझ्यो, मन पऱ्यो भने त्यसपछि भिसा थपेर पनि बस्न सक्नुहुनेछ। त्यसै गरी यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि हुने गर्दछ र अन्तर्वार्ता भनेको चाहिँ यहाँ देख्न सकिन्छ। प्री अन्तर्वार्ता भनेको 12 र 13 गते छ, 2083 साल साउनको 12 र 13 गते छ भने फाइनल अन्तर्वार्ता भनेको 2083 साल साउनको 15 र 16 गते मेन पावरकै कार्यालयमा हुँदैछ। तपाईँहरूलाई के कस्तो लाग्छ बुझ्न सक्नुहुन्छ मेन पावरमा गएर। र मेन पावर भनेको चाहिँ ट्रनवे इन्टरनेसनल प्राली हो। तपाईँहरूलाई यहाँ स्क्रिनमा राखिदिएको छु मेन पावरको लोकेसन र नम्बरहरू पनि हेर्न सक्नुहुन्छ यहाँ तल स्क्रिनमा। तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर अथवा मेन पावरमै गएर पनि सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ के कस्तो लाग्छ, त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न पनि सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको नाम त थाहा पाइसक्नुभयो होला, बेन्चमार्क इलेक्ट्रोनिक्स मलेसिया SDN BHD र 105 जना पुरुषहरूको माग भइआएको छ। यसको स्वीकृति भनेको चाहिँ 2083 4 महिना 7 गते र एलटी नम्बर छ 345402 र 105 जना पुरुषहरूको माग भइआएको छ। 1700 बेसिक तलब हो। ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ। खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि भनेको 2 वर्षको लागि हुनेछ र यसको अन्तर्वार्ता भनेको, प्री अन्तर्वार्ता भनेको चाहिँ 2083 साउन 12 र 13 गते चाहिँ छ मेन पावरकै कार्यालयमा। मेन पावर भनेको ट्रनवे इन्टरनेसनल प्राली।
र फाइनल अन्तर्वार्ता भनेको चाहिँ साउनको 15 र 16 गते। तपाईँहरू फाइनल अन्तर्वार्तामा पास हुनुभयो भने तपाईँहरूलाई जुन तपाईँहरूको खर्च भएको हुन्छ घरबाट आउँदा जाँदा, खाँदा बस्दाको, त्यो सम्पूर्ण खर्चहरू पनि फिर्ता पाउनुहुनेछ। यो फिर्ता पाउनको लागि तपाईँहरू फाइनल अन्तर्वार्तामा पास भएर मलेसिया आउनको लागि रेडी भएको हुनुपर्छ। अन्यथा अन्तर्वार्ता दिन आउनुभयो तर अन्तर्वार्तामा पास भएन भने चाहिँ यो पाउने होइन सेवा सुविधा। यो सेवा सुविधा पाउनको लागि चाहिँ तपाईँहरू फाइनल अन्तर्वार्तामा पास भएको हुनुपर्नेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियो, यस्तै यस्तै डिमान्डहरू लिएर आउनेछु। यदि च्यानलमा हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक प्रोफाइललाई फलो गर्नुहोला। हस् त, धन्यवाद। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला है त।